आदरणीय दर्शकहरू नमस्कार, म नरेन्द्र उपाध्याय। म आज तपाईँलाई बझाङको जयपृथ्वी नगरपालिकाको पुङ्गर लेकमा रहेको गौरीपाटनमाबाट तपाईँलाई दृश्य देखाइरहेको छु। गौरीपाटन एउटा पिकनिक स्पटको रूपमा अथवा भन्नुपर्दा एउटा पर्यटकीय क्षेत्रको रूपमा चाहिँ अहिले विकास हुँदै गइरहेको छ। भन्नुपर्दा बझाङका अधिकांश भूभागहरू मजासँग चाहिँ हेर्न सकिन्छ। पछिल्लो समय यसरी पिकनिक स्पटको रूपमा यो विकास हुँदै गइरहेको छ। एकदमै डाँडामा रमाइलो दृश्यहरू देखिने भएकाले अधिकांश जसो आजभोलि यो ठाउँमा वनभोज खानको लागि, रमाइलो गर्नको लागि अथवा छुट्टी मनाउनको लागि आउने गर्छन्। यहीँसम्म पुग्नको लागि बाटोको व्यवस्था छ। सदरमुकाम चैनपुरदेखि झन्डै झन्डै 11 किलोमिटर माथि पर्छ। तर बाटोको व्यवस्था भने अलि त्यति व्यवस्थित छैन, कच्ची उकालो बाटो छ। आउँदाखेरि मोटरसाइकलमा अथवा गाडीहरू त आउँछन्, तर आउँदाखेरि चाहिँ बडो ख्याल गर्नुपर्छ। यहाँ आउँदाखेरि अलिकति साँघुरो बाटो, कच्ची बाटो, ढुङ्गा ढुङ्गा भएको बाटो छ। हिँडेर आउँदा पनि सकिन्छ यहाँ आउनको लागि। यतापट्टिको दृश्य भनेको यो पणेश, चैनपुर, माथिपट्टिको भोपुर, त्यसै गरी माथिपट्टि साइपाल। तर आज पानी परिरहेको छ, सिमसिम पानी परिरहेको छ। सिमसिम पानी परिरहेकाले आज त्यति क्लियर दृश्य चाहिँ देखिँदैन। एउटा पिकनिक स्पट, ठुलो चौर पनि छ यहाँ। यो एउटा सानो चौर हो, तर योभन्दा ठुलो तल एउटा पाटन रहेको छ। यो ठाउँमा प्राय छुट्टीका दिन अथवा शनिबारतिर अथवा अन्य छुट्टीका दिनमा चाहिँ युवाहरू यसरी जम्मा भएर रमाइलो गर्नको लागि पनि आइरहेका भेटिन्छन्। प्रायःजसो यो ठाउँमा आजभोलि छुट्टीको दिनमा चाहिँ त्यति खाली रहँदैन, प्रायःजसो व्यस्त हुने ठाउँमा मध्येको एक ठाउँ चाहिँ यो पर्छ। अहिले हामी पनि गाउँका साथीभाइहरू, दाजुभाइहरू रमाउनको लागि यो ठाउँमा पुगेका थियौँ। त्यही अवस्थामा मैले भिडियो खिचेको छु। तपाईँहरू पनि एकपल्ट आउन सक्नुहुन्छ। सदरमुकाम चैनपुरबाट अलि अगाडि आइसकेपछि जयपृथ्वी नगरपालिकाको वडा नम्बर 3 र 4बाट छुट्टिने एउटा बाटो आउँछ अम्पाटा। अम्पाटाबाट तपाईँले त्यो बाटो उकालो लाग्नुभयो भने सिधै आउँदाखेरि यो ठाउँमा चाहिँ पुग्न सकिन्छ। यहाँको जुन प्राकृतिक सुन्दरता छ त्यो प्राकृतिक सुन्दरतासँग एकदमै नजिकबाट तपाईँले निहाल्न सक्नुहुनेछ। यो माथिको क्षेत्र भनेको मस्टामाडु क्षेत्र, जयपृथ्वी नगरपालिका वडा नम्बर 3, 4 र 5 का स्थानीयहरूको एउटा धार्मिक आस्थाको केन्द्र मस्टामाडु हो। अनि यो चाहिँ देखिराख्नु भएको छ दयको खाली अर्थात् ताल हो। हामी सानो हुँदाखेरि, स्कुल पढ्ने हुँदाखेरि यो ठाउँमा आउने, पौडी खेल्ने गर्थ्यौँ। तर आजभोलि पानीको सतह निकै सुकेको छ, थोरै मात्र पानी छ, ताल भन्न लायकै छैन। सायद जलवायु परिवर्तनको असर हुनुपर्छ यो ठाउँमा। त्यसले गर्दाखेरि यो तालमा पानी सुक्दै गइरहेको छ पछिल्लो समय। गौरीपाटनबाट यो दृश्य तपाईँको लागि राखेँ। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै अवश्य पनि हामीलाई कमेन्ट गर्नुहोला। यो चाहिँ हाम्रो मुख्य गोर्यापाटा अर्थात् गौरीपाटनको मुख्य चौर हो, ठुलो चौर छ, नजिकै मन्दिर छ। यसको माथिल्लोपट्टि डिम्मरहरू पनि पाउँछन्। त्यसै गरी अब वैशाख जेठ चैत वैशाखतिर चाहिँ काफलहरू पनि प्रशस्त मात्रामा पाउँछन्। जङ्गली जनावरहरू पनि यहाँबाट दृश्य अवलोकन गर्न सकिन्छ। ती पक्षीहरू पनि जस्तो कालिजहरू भए, त्यसै गरी मृगहरू भए, घोरलहरू भए, यो नजिकै आसपासमा पनि हामी कहिलेकाहीँ चाहिँ देख्न सक्छौँ। त्यो प्राकृतिक सुन्दरताको दृश्य अवलोकन गर्नको लागि यो क्षेत्र एकदमै राम्रो छ। तपाईँहरू एकपल्ट अवश्य आउनुहोला है त। हस्, धन्यवाद भिडियो हेर्नुभएकोमा।